खज्यालो नमस्ते। स्वदेश तथा विदेशबाट रोदी टेलिभिजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाजमा। म कार्यक्रम प्रस्तोता टसबहादुर गुरुङ। हाम्रो गाउँ अनि हाम्रो समाजमा भइरहेका विभिन्न गतिविधिहरूलाई श्रव्य अनि दृश्य मार्फत यहाँहरूको समक्ष पुर्याउने उद्देश्यले सञ्चालित यस कार्यक्रमको लागि आज यही चैतको 22 गतेदेखि 26 गतेसम्म हुन गइरहेको 31औं ताङतिङ चैते मेलामा खेलिने एउटा मुख्य खेल म्याराथन दौड, जसका संयोजक एवं म्याराथन धावक पनि हुनुहुन्छ स्वयं आदरणीय चोकबहादुर गुरुङज्यूलाई मैले निम्त्याएको छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ।
यो म्याराथन दौड हामीले चाहिँ यो 31औं संस्करणमा आएर योभन्दा अगाडि चाहिँ थिएन, यो वर्षमा चाहिँ थपिएको छ। खास यो खेल गर्नुको चाहिँ मुख्य उद्देश्य चाहिँ के होला
यो दौड थिएन भन्दा पनि छोटो दूरीको दौडहरू ताङदिङमा म सानो हुँदाखेरि गरिरहेको थियो। त्यतिखेर चाहिँ अब मान्छे हिँड्ने गोरेटो ताङदिङ गाउँभित्र मात्रै अब त्यो मान्छे हिँड्ने जुन गोरेटो बाटो हुन्छ, डाँडा काँडाहरू, यस्तोमा चाहिँ धेरै पटक यो दौड चाहिँ ताङदिङ गाउँमा सञ्चालन भइसकेको छ।
भन्नाले ताङतिङ गाउँभित्र मात्रै
र अहिले हामी पछिल्लो समयमा आउँदाखेरि म पनि त्यही ठाउँबाट हुर्केको हो र विभिन्न ठाउँमा आफूले त्यो म्याराथनमा भाग लिँदा र आफूले बटुलेको चाहिँ अनुभवहरूलाई चाहिँ एउटा आफ्नो गाउँमा पनि चाहिँ यस्तो गर्नुपर्छ होला भन्ने चाहिँ मैले साथीभाइलाई चाहिँ प्रस्ताव राख्यो र साथीभाइहरूले चाहिँ यो पनि ठिक छ भने चाहिँ अहिले हामीले चाहिँ पहिलोचोटि चाहिँ पोखरा र नगरपालिका र जुन गाउँलाई चाहिँ एउटा जोड्ने माध्यम चाहिँ अब एउटा म्याराथनको मार्फत चाहिँ पोखरा र गाउँलाई पनि जोडौँ भन्ने हिसाबले चाहिँ अहिले पहिलोचोटि ताङतिङ 24K trial रेसको नामाकरण गरेर हामीले चाहिँ पहिलोचोटि यो दौड राख्दैछौँ।
भनेपछि खास गरी हाम्रो ताङतिङ गाउँसँग चाहिँ पोखरा महानगरपालिकालाई चाहिँ सिधा रूपमा एउटा जोडिने एउटा चाहिँ माध्यम बनाउनको लागि चाहिँ यहाँले चाहिँ यो योजना बनाउनु भएको छ। यो म्याराथन दौडमा चाहिँ यसको दूरी कहाँबाट सुरु हुनेछ र यसको ठिक दूरी चाहिँ कति होला?
हाम्रो यो पहिलो ताङतिङ 24K trial race दौडको चाहिँ मुख्य स्टार्टिङ पोइन्ट जुन हाम्रो सुरु हुने स्थान पोखरा महानगरपालिका वडा नम्बर 13 गाउँखोला चोकदेखि माथि गाउँपालिका वडा नम्बर 2 ताङतिङ गाउँसम्म चाहिँ रहनेछ। यस बिचको दूरी चाहिँ 24 किलोमिटर 24K रहेको छ यसको दूरी। र विभिन्न समयमा विभिन्न व्यक्तिहरूले पोखरादेखि ताङतिङ गाउँको दूरी चाहिँ आफ्नो हिसाबले चाहिँ भनिरहेको थियो भने अहिले म स्वयं म र मेरो साथीले चाहिँ गाउँखोलाबाट हामी बिहान त्यही मर्निङ वाक जस्तै गरेर चाहिँ ताङतिङ गाउँसम्म चाहिँ आफूले ट्रायल जस्तो गरेर आफैले चाहिँ त्यो दूरी नाप्दाखेरि गाउँखोला चोकदेखि ताङतिङसम्म चाहिँ 24 किलोमिटर चाहिँ रहेको रहेछ र त्यही अनुसार हामीले चाहिँ यो दौडको दूरी पनि त्यति नै राखेका छौँ।
ट्रायलको जस्तो भनौँ न, होइन? त्यो 24 किलोमिटरको दूरीको हिसाबले गर्दाखेरि नै त्यही अनुसारले चाहिँ तपाईँहरूले चाहिँ 24K भनेर चाहिँ नाम पनि नामकरण गर्नुभएको छ। यो 24 किलोमिटरको चाहिँ दूरी भनेको चान्चुने दूरी होइन। मान्छेलाई 2 किलोमिटर, 3 किलोमिटर, 5 किलोमिटरको, 10 किलोमिटरको दौडमा पनि मान्छेलाई धौधौ हुन्छ, गाह्रो हुन्छ। यो 24 किलोमिटरको दूरीको यो म्याराथन दौडमा चाहिँ कस्तो खालको मान्छेहरूले चाहिँ भाग लिने प्रबन्ध गरिएको छ?
यो 24 किलोमिटरको दूरी चाहिँ हामीले खुल्ला राखेको छ। यसमा तपाईँ जुन उमेरको र जुन समूहको मान्छेले पनि सहभागी जनाउन सक्नुहुनेछ।
उमेरको बाउन्ड्री छैन।
उमेरको चाहिँ रिसाउँदैन। उमेरको भन्नाले तपाईँ अब अन्डर 12कोले त गाह्रै हुन्छ। तपाईँ जुन उमेर पुगेछ 18बाट माथि जति पनि उमेरको समूहले चाहिँ यसमा भाग लिन पाउनेछ। विदेशी हिसाबमा यो दौड सबभन्दा इम्पोर्टेन्ट पहिलो प्राथमिकता दिन्छ। तर अहिले हाल हाम्रो नेपालमा चाहिँ यो दौड खेललाई चाहिँ धेरैले अरे थाहै छैन। अनि बजार एरियामा चाहिँ भइरहेको हुन्छ, गाउँ एरियामा चाहिँ खासै धेरै भएको पाइँदैन। त्यही भएर हामीले चाहिँ यो रनिङ चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ हाम्रो जीवनमा, यो दौडले चाहिँ के फाइदा हुन्छ भनेर यसलाई पनि गाउँलेलाई देखाउनलाई र जुन खेलले चाहिँ एउटा आफ्नो स्वास्थ्यको लागि चाहिँ एउटा इम्पोर्टेन्ट छ, यो खेलको चाहिँ महत्त्व छ भन्ने बुझाउनलाई पनि हामीले चाहिँ यो पोखराबाट चाहिँ गाउँसम्म चाहिँ यो दौड आयोजना गर्ने चाहिँ निर्णय गरेका छौँ। यो अनुसार चाहिँ हाम्रो दौड अगाडि बढ्छ,
भनेपछि पुरुष महिला यसमा दुवैले सहभागी हुन पाइने भयो।
जसले पनि पाउनुभयो। तर अहिले हामीले पहिलोचोटि भएर चाहिँ क्याटेगोरी छुट्याएको छैन, ओपन मात्रै राखेको छ। यसमा महिला पुरुष जसले पनि भाग लिन पाउनु हुनेछ।
धेरै राम्रो कुरा हो। यहाँहरूको हाम्रो ताङतिङको अत्यन्तै शक्तिशाली देवता बाजे पैँगोलाई चाहिँ हामी चाहिँ प्रार्थना गर्नेछौँ सबैको स्वास्थ्य राम्रो होस्। तर केही त्यस्तो केही समस्या आइहाल्यो भने यो मेडिकलको व्यवस्थाहरू के कस्तो छ होला?
यसमा हामीले हरेक खेलहरू आयोजना गर्दाखेरि म्यानेजमेन्टमा धेरै गाह्रो छ, तर अरू खेलहरू चाहिँ स्थान सानो स्थानमा हुने भएर सजिलो हुन्छ, तर यो दौड चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्नलाई चाहिँ एक किसिमले यो नाम पनि गाह्रो छ र यसमा पार्टिसिपेट हुनलाई पनि गाह्रो छ। र यो दौड आयोजना गर्नुभन्दा अगाडि चाहिँ यसको विभिन्न पाठहरू हुन्छ, त्यसलाई हामीले प्राथमिकता साथ राखेर जुन म्यानेजमेन्टको कुरा हुन्छ त्यो म्यानेजमेन्ट गर्न सकिन्छ कि सकिँदैन, त्यो सकेला जस्तो छ भने हामीले चाहिँ त्यो गेमलाई चाहिँ आयोजना गर्छौँ, सकेला जस्तो लाग्दैन भने गेम चाहिँ आयोजना गर्दैन। र अहिले हामीले यसमा चाहिँ ताङदिङ काउखोलाबाट ताङदिङसम्म जाँदाखेरि हामीले मिनिमम 17-18 पोइन्टमा चाहिँ नाम टिपाएको छ, जुन पोइन्टमा हाम्रो चेकपोस्ट हुन्छ अनि पानी राख्ने ठाउँ छ, ठाउँ ठाउँमा पानी हुन्छ र ठाउँ ठाउँमा तपाईँले भने जस्तै कोही खेलाडीहरूलाई केही इन्जुरी भयो भने सामान्य प्राथमिक उपचार हामीले चाहिँ त्यो अब स्प्रेहरू लाउने, मुभहरू लाउने, टेपहरू लाउने त्यो काम चाहिँ हाम्रो चाहिँ ठाउँ ठाउँमा चाहिँ राखिएको छ।
एकदम पोइन्ट पोइन्टमा चाहिँ उहाँहरूको लागि एउटा व्यवस्था चाहिँ भइसकेको छ।
बेस। र त कतै कोही खेलाडी साथीभाइलाई चाहिँ यस्तै गाह्रो भयो दुख बिमार भने हामी चाहिँ इमर्जेन्सी स्कटिङको लागि चाहिँ एउटा गाडीको व्यवस्था छ। पछि पछि एम्बुलेन्स आउँछ, तर बिचमा चाहिँ हामीसँग चाहिँ एउटा गाडी चाहिँ साथमा हुन्छ।
एकदम एकदम राम्रो व्यवस्था गर्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो खेलाडी साथीहरूलाई कुनै किसिमको अप्ठ्यारोहरू चाहिँ नपरोस् भन्ने साह्रै अत्यन्तै खुसी लाग्यो। हाम्रो खेलाडी साथीहरूलाई कुनै किसिमको त्यस्तो अप्ठ्यारो बाधाहरू नपरोस्। यदि त्यस्तो आइहालेछ भने पनि यहाँहरूले चाहिँ स्कटिङको गाडीको चाहिँ स्ट्यान्ड बाई गाडीको व्यवस्था गरिएको छ। यो अत्यन्तै खुसीको कुरा हो खेलाडी साथीहरूको लागि। यहाँहरू सबैजनालाई यो दौडमा चाहिँ भाग लिनुहोला। जसले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, सम्भव हुने सम्पूर्ण साथीहरू चाहिँ आएर, खेलाडी साथीहरू चाहिँ आएर भाग लिनुको लागि पनि म अनुरोध गर्दै, यो अब यो एउटा चाहिँ फाइनल्ली कुनै पनि प्रतियोगिता भनिसकेपछि मान्छेले खोज्ने भनेको पुरस्कारको कुरा आउँछ होइन, यसमा पुरस्कारको व्यवस्था के कस्तो छ होला?
हामीले यो ताङदिङ काउखोला ताङदिङ दौडमा चाहिँ के अरे पुरस्कारहरू राम्रै राखेका छौँ। प्रथम हुने खेलाडीले चाहिँ 40,000 पाउनेछ भने द्वितीय हुनेले 30,000, तृतीय हुनेले 20,000, चौथो हुनेले चाहिँ 10,000, पाँचौँ हुनेले चाहिँ 8,000, छैटौँ हुने खेलाडीले चाहिँ 6,000 र सातौँ हुने खेलाडीले चाहिँ नगद 5,000 राशि पाउनेछ। र भाग लिएर पुरा गर्ने, दूरी पुरा गर्ने खेलाडीलाई चाहिँ हामीले चाहिँ मेडलको व्यवस्था गरेको छ।
असाध्यै राम्रो पुरस्कारको व्यवस्था रहेको छ। यहाँले सुनिसक्नु भएको छ। प्रत्येक प्राय खेलहरूमा चाहिँ हामीले चाहिँ तेस्रोसम्म अथवा सान्त्वनासम्मको चाहिँ पुरस्कारको व्यवस्था गरिन्थ्यो भने यो म्याराथन दौडमा चाहिँ सातौँ टप 7सम्मलाई चाहिँ नगद राशि नै रहेको छ भने दौड पुरा मात्रै गर्न सक्नुभएछ भने पनि त्यसको टाइम समयको चाहिँ के अरे लेखाजोखा हुँदैन। तपाईँले चाहिँ दौड मात्रै पुरा गर्नुभएछ भने पनि तपाईँले एउटा चाहिँ सहभागीको चाहिँ मेडल तपाईँले पाउनुहुनेछ। त्यसैले यो अवसर यहाँहरूले चाहिँ नगुमाउनु होला भन्न चाहन्छु। म्याराथन दौडमा जुन किसिमको पुरस्कारको व्यवस्थापन गर्नुभएको छ, असाध्यै खुसीको कुरा हो यो चाहिँ। अब प्राय खेलहरूमा चाहिँ हामीले सान्त्वनासम्मको पुरस्कारको व्यवस्था पाइन्थ्यो भने यहाँ त टप 7सम्म चाहिँ नगद राशि नै छ भने तपाईँको दौडको सहभागी टिमले जसले पनि दौड पुरा गर्न सक्नुहुनेछ उहाँहरू सबैलाई चाहिँ मेडलको पनि व्यवस्था गरिएको छ। असाध्यै खुसीको कुरा छ खेलाडी साथीहरूको लागि। अब यो त रह्यो पुरस्कारको कुरा। अब हामीले दौड्ने इच्छुक साथीहरूलाई अब कहाँ सम्पर्क राख्ने होला, के गर्ने होला भन्ने कौतूहल पक्कै पनि लागेको होला होइन। यसको लागि चाहिँ दर्ता शुल्कको व्यवस्था के कस्तो छ, कहाँ सम्पर्क गर्नुपर्ने हो र कहिलेसम्म चाहिँ दर्ता गरिसक्नुपर्ने होला?
ल, अहिले हाम्रो यो दौडको लागि विभिन्न साथीहरूले चाहिँ आफ्नो फेसबुक मार्फत, टिकटक मार्फत चाहिँ प्रचार प्रसार हुने क्रम जारी छ र हामीले चाहिँ यसको दर्ता खुल्ला गरिसकेको छ र आज भोलिबाट तपाईँले दर्ता गर्न सक्नुहुन्छ र चैतको चाहिँ 21 गते बेलुकासम्म चाहिँ हामीले दर्ता समय टाइम दिएछ। तपाईँहरूले चाहिँ टाढा टाढा आउने साथीहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर हामीले चाहिँ 22 गते बिहान गेम खेल सुरु हुन्छ भने हामीले 21 गते बेलुकासम्म चाहिँ बेलुका 7 बजे टाइम दिएछ। हामीले यो हरेक म्यापमा चाहिँ नियमहरू लेखेर चाहिँ राखेको छ। तपाईँहरू चाहिँ हाम्रो दर्ता शुल्क चाहिँ 500 रुपियाँ रहेको छ। प्रति व्यक्ति 500 रुपियाँ दर्ता शुल्क राखेको छ। यसमा हामीले एउटा फर्म तयार बनाएको छ खेलाडीहरूलाई। तपाईँले आफ्नो नाम, ठेगाना, फोन नम्बर र आफ्नो जन्ममिति सकेसम्म आफ्नो जन्ममिति चाहिँ हामीले टिपाउने गरेका छौँ। कुनै आपतकालीन समस्या आइपऱ्यो भने तपाईँको सम्बन्धित व्यक्तिलाई चाहिँ हामीले चाहिँ छिटो चाहिँ सम्पर्क गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले तपाईँको चाहिँ आपतकालीन कसलाई सम्पर्क गर्ने भनेर चाहिँ त्यहाँ फर्ममा राखेको छ। यी कुराहरू चाहिँ तपाईँले फर्म भरेर हामीलाई चाहिँ 21 गते बेलुकासम्म बुझाउन सक्नुहुन्छ र हाम्रो विभिन्न साथीहरूले चाहिँ नम्बर दिएको छ। फर्स्ट त म आफै संयोजक भएको हुनाले मेरो नम्बर दिएको छ, अहिले म यहाँ पनि भन्छु। र हाम्रो क्लबका अध्यक्ष हिमाल गुरुङ भान्जाको नम्बर छ, क्लबका सचिव बिनबहादुर भाइको नम्बर छ। र हामीले चाहिँ त्यति मात्र नभएर अरू बाहिरको साथीहरूलाई पनि सम्पर्क गर्न सजिलो होस् भनेर कास्की जिल्ला एथलिट सङ्घका अध्यक्ष सिद्धान्त अधिकारीको चाहिँ नम्बर पनि दिएको छ। र तपाईँहरूले चाहिँ हामीलाई सिधा आएर सम्पर्क गर्न सकेन भने कास्की जिल्ला एथलिट सङ्घमा गएर पनि तपाईँले चाहिँ नाम टिपाउन सक्नुहुनेछ।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आएर आफ्ना अत्यन्तै राम्रा कुराहरू राखिदिनु भयो। जसले म्याराथनको महत्त्व बुझेको हुँदैन उहाँहरूले महत्त्व पनि बुझाइदिनु भयो र यसको डिटेल पनि यहाँले सबै बताइदिनु भयो। अब जाँदा जाँदै हाम्रो रोदी टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ दाइ तपाईँलाई पनि, मलाई पनि यो रोदी कार्यक्रम चाहिँ हाम्रो गाउँ हाम्रो समाज भन्ने कार्यक्रममा आफ्नो एक दुई शब्द राख्ने मौका दिनुभएकोमा र हामीले धेरै मेहनतका साथ चाहिँ यो ताङतिङ 24K trial दौड पहिलोचोटि सञ्चालन गर्दैछौँ। यसमा चाहिँ सकेसम्म सम्पूर्ण खेलाडी साथीहरू चाहिँ सहभागिता जनाउनको लागि हार्दिक अनुरोध गर्दछौँ सर्वप्रथम। र अन्तिममा तपाईँहरूलाई चाहिँ यो हामीले 2081 12 महिना 16 गतेबाट यो चैतको 16 गतेबाट चाहिँ 21 गते बेलुका साँझ 7 बजेसम्म चाहिँ चेस्ट नम्बर वितरण गर्ने, जुन खेलाडीहरूले चेस्ट नम्बर र टी सर्टको व्यवस्था गरेको छ हामीले। त्यो चेस्ट नम्बर तपाईँले जुन फर्म भरेर इन्ट्री गरिसकेपछि तपाईँले चाहिँ त्यो समयभित्र चाहिँ आफ्नो चेस्ट नम्बर चाहिँ लिन चाहिँ अनुरोध गर्दछु। अब ताङदिङ युवा क्लबको आयोजनामा यही चैत 22 गतेदेखि 26 गतेसम्म चाहिँ ताङदिङ चैत्र 31औँ ताङदिङ चैत्र मेला आयोजना गरेको छ र यसमा विभिन्न खेलकुदहरू समावेश गरेको छ। यसको महत्त्वपूर्ण एउटा खेल चाहिँ हामीले अहिले भर्खरै चर्चा गऱ्यौँ, ताङदिङ गाउँखोलादेखि ताङदिङसम्म चाहिँ यो 24K trial race भनेर। र तपाईँहरू सम्पूर्ण यो म्याराथन दौडमा मात्र होइन कि जुन युवा क्लबले आयोजना गरेको चाहिँ विभिन्न खेलकुदहरू छ, जुन बास्केटबल, भलिबल, फुटबल, ठेलो प्रतियोगिताहरू छ, यसमा चाहिँ तपाईँहरूले सहभागिता जनाएर ताङदिङ युवा क्लबले आयोजना गरेको यो 31औँ चैत्र मेला चाहिँ सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। म्याराथन धावक एवं 31औँ ताङतिङ चैते मेला म्याराथन दौडका चाहिँ संयोजक हुनुहुन्छ चोकबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूका गाउँठाउँमा पनि यिनै यस्तै केही गतिविधिहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला, हामी अवश्य पनि प्रसारण गर्नेछौँ। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, रोदी टेलिभिजन हेर्दै गर्नुहोला र प्राविधिकमा साथ दिनुहुने कवीर गुरुङ लगायत सम्पूर्ण रोदी टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय रोदी।